Okay, today I have brought a message from Genesis 27.
आज बेलुकी चाहिँ मैले कसरी उत्पत्ति 27 अध्यायबाट केही कुराहरू सेयर गर्ने विचार गरेको छु।
I want to read verse 1.
27 अध्यायको 1 पद म पढ्न गइरहेको छु।
And it came to pass that when Isaac was old and his eyes were dim, so that he could not see, he called Esau his oldest son and said unto him, "My son." And he said unto him, "Behold, here I am."
जब इसहाक वृद्ध भए, तिनका आँखा कमजोर भएर देख्न नसकिने भए, तब तिनले आफ्नो जेठो छोरो एसाउलाई बोलाएर भने, "ए मेरो छोरो, आऊ।" तिनले उनलाई जवाब दिए, "हजुर।"
We see that Isaac's eyes were dim.
यहाँनिर हामीले के देख्छौँ भने इसहाकको आँखा चाहिँ धमिलो भएको, कमजोर भएको हामी देख्छौँ।
And it was physically dim,
कसरी चाहिँ भौतिक रूपमा नै उसको आँखा चाहिँ साँच्ची नै नदेख्ने भएको थियो।
but his eyes were also dim spiritually.
तर कसरी उसको आँखा चाहिँ आत्मिक रूपमा पनि नदेख्ने भएको थियो, कमजोर भएको थियो।
If we turn to Genesis chapter 25 and read verse 23,
हामीहरूले 25 अध्यायको 23 पदमा हामीले हेऱ्यौँ भने,
we read, "And the Lord said unto her, Two nations are in thy womb, and two manners of people shall be separated from thy bowels, and one people shall be stronger than the other people, and the elder shall serve the younger."
25को 23 पदमा, "औ यसो हो भने त मैले किन बाँच्नु पर्यो?" भनी तिनले परमप्रभुसँग सोध्न लागिन्। औ परमप्रभुले तिनलाई भन्नुभयो, "तेरो कोखमा दुई जातिहरू छन्, तेरो गर्भबाट जन्मँदाखेरि नै दुई जाति छुट्टा छुट्टै भएर जन्मने छन्। एउटा अर्कोभन्दा बलवान हुनेछ औ जेठोले कान्छोको सेवा गर्नेछ।
God had already told Rebekah and Isaac that the younger son will receive the blessing.
अनि यहाँ कसरी परमेश्वरले अघिबाटै रेबिकालाई भनेका छिन् कि कसरी जेठोले चाहिँ कान्छोको सेवा गर्नेछ भनेर अगाडिबाटै भनेको हामी थाहा पाउँछौँ।
But we read down in 25:28 that Esau or Isaac loved his older son Esau.
अनि यहाँ कसरी 28 पदमा चाहिँ हामीले भने इसहाकले उसको जेठो छोरो एसाउलाई माया गर्थ्यो।
If we read that verse, it says Isaac loved Esau because he did eat of his venison.
अनि कसरी इसहाकले चाहिँ उसको जेठो छोरो एसाउलाई मन पराउँथ्यो, किनभने एसाउले ल्याएको खानेकुराबाट खान पाउँथ्यो।
If we read down to verse, go chapter 27, verse 2 to 4.
हामी 2देखि 4 पदसम्म हामी पढ्नेछौँ। उनले भने, "हेर, म वृद्ध भएँ, मेरो मर्ने दिन कहिले आउँछ भनी म भन्न सक्दिनँ। अब तेरो हतियार अर्थात् तेरो टोकरी र धनु लिएर वनमा जा र मेरो निम्ति शिकार मारेर स्वादिष्ट तरकारी बनाएर म कहाँ ले र खाएर म मृत्यु हुन अघि म तँलाई आशिष दिनेछु।
Isaac tells Esau to go get him some venison that he may eat and bless him.
कसरी इसहाकले चाहिँ एसाउलाई चाहिँ गएर तिम्रो धनुहरू लिएर, हतियार लिएर गएर चाहिँ खानेकुरा म कहाँ ल्याऊ, अनि त्यसपछि म तिमीलाई आशिष दिनेछु।
If we read from 5 to 7, it says, "And Rebekah heard when Isaac spake to Esau his son, and Esau went to the field to hunt for venison, and to bring it. And Rebekah spake unto Jacob her son, saying, Behold, I heard thy father speak unto Esau thy brother, saying, Bring me venison, and make me savory meat, that I may eat and bless thee before the Lord before my death."
5देखि 7 पदसम्म इसहाकले एसाउसँग यसरी कुरा गर्दा रेबिकाले सुनिरहेकी थिइन्। औ जब एसाउ वनमा शिकार मारेर ल्याउन गए, तब रेबिकाले आफ्नो छोरा याकुबलाई भनिन्, "हेर, तेरो पिताले तेरा दाजु एसावसँग यसो भनेर कुरा गरिरहेको मैले सुने, शिकार मारेर म कहाँ लिएर मेरो निम्ति स्वादिष्ट तरकारी तयार गर र त्यो खाएर मेरो मृत्यु अघि परमप्रभुको सामुन्ने म तँलाई आशिष दिनेछु।
Rebekah overhears her husband Isaac and her older son Esau talking and plans to deceive Isaac.
इसहाक र एसाउले चाहिँ बाउ छोराले एकअर्कामा वार्तालाप गरिरहेको कुराहरू सुने र त्यस पछाडि चाहिँ यहाँनिर कसरी याकुब र उसको आमा रेबिकाले चाहिँ छल गर्नको लागि योजना बनाएको हामीले देख्छौँ।
Rebekah did not have to deceive her husband because, as we read in 25:23, or the older son will serve the younger son.
अनि यहाँनिर चाहिँ कसरी अब आइजकलाई चाहिँ छल गरिरहनु पर्ने, यहाँनिर झुक्याइरहनु पर्ने खास कारण देख्दैन, किनभने 25को 23 पदमा नै यसो भनिएको छ, जेठोले चाहिँ कान्छोको सेवा गर्नेछ भनेर अघिबाटै भनिसकेको थियो।
Isaac and Rebekah both had great beginnings, but a bad ending.
अब रेबिका र इसाकको दुईजनाकै सुरुवात त यति सुन्दर छ, तर कसरी उनीहरूको अन्तलाई हेऱ्यो भने चाहिँ कति खराबी भएर गएको हामी देख्छौँ।
In Genesis 22, we can read about Isaac's obedience to his father Abraham when submitting to be the burnt offering.
अनि कसरी चाहिँ यहाँनिर हामीले 22 पदमा गएर हेऱ्यौँ भनेदेखिलाई होम बलिको निम्ति ऊ तयारी हुँदै गर्दाखेरि चाहिँ इसाक कसरी आफ्नो पिता अब्राहमसँग अति नै आज्ञाकारी भएको कुराहरू हामी त्यहाँ देख्छौँ।
And we can read in Genesis 24
अनि हामीले 24 अध्याय उत्पत्तिमा हामीहरूले हेऱ्यौँ भने
how Rebekah said she'll go with Abraham's servant and marry a man she does not know.
अनि रेबिकाको विषयमा पनि हामीले हेर्दै गर्दाखेरि कसरी अब्राहमको दाससँग चाहिँ उसले कहिले नदेखेको मान्छेसँग चाहिँ इसाकसँग विवाह गर्नुको लागि गएको कुरा हामी देख्छौँ।
We see Rebekah as a remarkable type of church.
अनि यहाँनिर चाहिँ कसरी रेबिकालाई चाहिँ एउटा अहिलेको वर्तमान समयको मण्डलीसँग हामी देख्छौँ, नक्सामा देख्छौँ।
Just as the church is under submission of Christ, so is Rebekah to her husband Isaac.
अनि कसरी रेबिका चाहिँ आफ्नो पति इसाकको अधीनतामा भए जस्तै मण्डली पनि हामी ख्रिस्टको अधीनतामा भएको देख्छौँ।
Rebekah is guilty, but so is Jacob for carrying out her plan.
अनि यहाँ रेबिकाले चाहिँ कसरी ग्लानी भएको, दुखी भएको कुरा हामी देख्छौँ, किनभने उसले त्यस्तो खालको योजना बनिरहेको छ।
If we look into Jacob's later life, we see how he reaped what he sowed.
अनि हामीले याकुबको पछिको दिनहरूमा हामीहरूले हेऱ्यौँ भने हामीले के देख्छौँ भने उसले जे रोपेको थियो त्यही नै कटनी गरिरहेको घटनाहरू हामी देख्छौँ।
His brother later sought to kill Jacob, and he had to flee his hometown.
अनि कसरी हामीले पछिबाट उसको दाजु एसाउले चाहिँ उसलाई मार्नु खोजेको अनि आफ्नो आफ्नो जन्मभूमि छोडेर भाग्नु परेको कुरा हामी देख्छौँ।
And later his uncle deceived him for many years of his life.
अनि उसको याकुबको जीवनको धेरै समयहरूमा चाहिँ उसको मामा कसरी लाबानले चाहिँ उसलाई छल गरेको कुराहरू हामीले देख्छौँ।
He also lost his favorite son, Joseph.
अनि कसरी पछिबाट चाहिँ हामीहरूले हेऱ्यौँ भने उसको अति नै माया गरेको अति नै प्रिय छोरा युसुफलाई पनि उसले त्याग्नु परेको हामी देख्छौँ।
He was forced to go to Egypt because of a famine and died in a strange land.
अनि कसरी अनिकालको कारणले गर्दाखेरि याकुब चाहिँ फेरि अन्तको मर्ने समयमा पनि फेरि मिश्र देशमा गएको हामी देख्छौँ। त्यो चाहिँ परदेशीहरूको भूमिमा, जसले उसले जान्दैन थियो, त्यो ठाउँमा गएको देख्छौँ।
We see both Rebekah and Jacob failed to wait for God's time and God's way.
Rebecca र याकुब दुईजनाले नै चाहिँ परमेश्वरको समयलाई पर्खिनुको साटो उनीहरू चाहिँ त्यो परमेश्वरको समयबाट चुकेको, हामी गिरेको देख्छौँ।
Instead of trusting the Lord, they made their own plans
परमेश्वरमा भरोसा गर्नुको साटो चाहिँ उनीहरूले आफ्नो योजनाहरू बुनेका थिए, बनाएको थियो।
to give Jacob the blessing.
अनि कसरी याकुबलाई चाहिँ आशिष दिनुको निम्ति।
Later, we see Jacob going to his father pretending to be Esau.
हामीले त्यहाँनिर 27 अध्यायको अलिक मुनि हेऱ्यौँ भने चाहिँ कसरी आफ्नो बाउ इसाकको अगाडि चाहिँ एउटा दाजु एसाउ बनेर ऊ त्यहाँनिर चाहिँ बाउलाई झुक्याएको कुराहरू हामी देख्छौँ।
You can read it in verse 22 and 23.
हामीले 22 र 23 पदलाई हामी हेर्छौँ 27को।
And Jacob went near unto Isaac his father, and he felt him, and said, "The voice is Jacob's, but the hands are the hands of Esau." And he discerned him not, because his hands were hairy, as his brother Esau's hand. So he blessed him.
तब याकुब आफ्नो पिता इसाकको नजिकै गए र उनले तिनलाई छामेर भने, स्वर त याकुबकै हो, तर हातहरू चाहिँ एसाउको हुन्। तिनका हातहरू तिनका दाजु एसाउकै हात जस्तै रौँ रौँ भएको हुनाले उनले तिनलाई चिनेनन्। तब उनले तिनलाई आशिष दिए।
Isaac makes a mistake by trusting his feelings.
अनि यहाँ चाहिँ कसरी इसाकले छामेको कारणले गर्दा गल्ती गरी पठाएको हामी देख्छौँ।
He should have not trusted his feelings during a spiritual matter.
तर आत्मिक रीतिमा हामीहरूले हेर्ने हो भने चाहिँ उसले चाहिँ भौतिक रीतिको कुराहरूलाई छामेर पत्ता लगाउनुभन्दा आत्मिक रीतिमा उसले चाहिँ विश्वास गर्नु पर्थ्यो।
When Esau returned, he learned the deception and he sought for the blessing.
जति बेला एसाउ चाहिँ फर्केर आयो, त्यति बेला उसले चाहिँ आफ्नो पिता इसाकबाट चाहिँ आशिष चाहन्थ्यो, आशीर्वादी हुन चाहन्थ्यो, तर अघि नै त्यहाँनिर चाहिँ छलमा परेर याकुबले लगिसकेको छ आशिष चाहिँ।
If we read verse 39 and 40.
हामीले 39 र 40 पदमा हामीले हेऱ्यौँ भने,
And Isaac his father answered and said unto him, Behold, thy dwelling shall be the fatness of the earth, and of the dew of the heaven from above. And by the sword shalt thou live, and thou shalt serve thy brother. And it shall come to pass, when thou shalt have the dominion, that thou shalt break his yoke from off thy neck.
सरी, 39 र 40 पद। तब तिनका पिता इसाकले भने, हेर, तेरो बसोबास पृथ्वीको प्रशस्तपनाबाट बाहिरै हुनेछ र आकाशको शीतबाट बाहिर। तैँले आफ्नो तरवारको बलले जीविका चलाउनेछस् र तैँले तेरो भाइको सेवा गर्नेछस्। औ तँ स्वाधीन भएपछि तैँले त्यसको जुवा तेरो काँधबाट हल्लाएर फ्याँक्नेछस्।
This suggests that the Edomites, which are Esau's descendants, will be warriors.
अनि यहाँ हामीहरूले हेऱ्यौँ भने एसाउको सन्तान वंश चाहिँ पछि गएर हामी एदोमीहरू भएको हामी देख्छौँ।
And they will be a subject to Israelite.
अनि कसरी एदोमीहरू चाहिँ एउटा लडाइँ गर्ने र लडाइँ गर्ने, अनि त्यस पछाडि चाहिँ फेरि उनीहरू चाहिँ इजरायललाई सताउने भएको हामी देख्छौँ।
It says that one day the Edomites will rebel against the Israelites.
अनि यहाँनिर हामीले यस्तो भनेको हामी थाहा पाउँछौँ, एक दिन चाहिँ कसरी यो एदोमीहरू चाहिँ विद्रोह गर्ने एउटा विद्रोहीहरू हुनेछन् भनेर हामीले थाहा पाउँछौँ।
This prophecy was fulfilled in the reign of King Joram.
अनि यो भनाइ चाहिँ कसरी योरामको समयमा चाहिँ त्यो कुरा पुरा भएको हामी देख्छौँ।
We can read that in 2 Kings
हामीले त्यो चाहिँ दोस्रो राजामा हामी पढ्छौँ।
8,
8 अध्यायमा,
verse 20 to 22.
20देखि लिएर 22 पदसम्म। तिनको शासनकालमा एदोमले यहूदाको विरुद्धमा बागी भएर आफ्नै राजा खडा गर्यो। योराम आफ्ना सबै रथहरू लिएर पहाडी याईरमा गए। तिनी र तिनका रथहरू सेनापतिहरू राति नै हिँडे, तर एदोमीहरूले तिनीहरूलाई घेरेर परास्त गरे। यसकारण मानिसहरू भागेर आफ्नो आफ्नो पालमा गए। यसै कारण एदोम आजको दिनसम्म यहूदाबाट स्वतन्त्र भएको छ। त्यसै बेला लिब्ना पनि बागी भयो।
After knowing this, Rebekah knew that Esau was going to plan to kill Jacob, so she sends Jacob away.
अनि जति बेला चाहिँ रेबिकाले उसको दाजुले उसलाई अब मार्ने कुराहरू गरेको थाहा पायो, त्यस पछाडि चाहिँ आफ्नो छोरा याकुबलाई चाहिँ त्यहाँबाट भगायो।
We read about a family of four who are all faulty.
अनि यहाँनिर चारजना परिवार छ, चारैजना परिवार चाहिँ एकअर्कामा चाहिँ गल्ती गर्ने, गल्ती गर्ने हामी देख्छौँ।
But we can learn from their mistakes.
हामीले उनीहरूको जीवनको गल्तीहरूबाट हामीले सिक्नुपर्छ।
We need to wait for God's time and God's way.
हामीहरूले पनि परमेश्वरको समयलाई पर्खिनुपर्छ।
Isaac was close to God in the beginning.
कसरी इसहाक चाहिँ परमेश्वरको नजिकमा हामी देख्छौँ सुरुमा।
He drifted, he became farther away from God
तर कसरी आफ्नो चाल ढङ्गमा हुत्तिएर चाहिँ परमेश्वरबाट टाढो पुगेको हामी देख्छौँ।
In our walk with God, we need to live by faith and end in faith.
अनि हामी चाहिँ परमेश्वरसँग हिँड्नुको लागि चाहिँ हामी विश्वासद्वारा हिँड्नुपर्छ, अनि हाम्रो अन्त पनि विश्वासमै हुनुपर्छ।
Thank you.
धन्यवाद।